मंगोलहरुको आवाज, मंगोलहरुको ढुकढुकी। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। नेपालको विविध राजनीतिक घटना परिघटना, यहाँका स्वास्थ्य, शिक्षा, रोजगारका विविध विषयहरूमा समाजमा घटिरहेका घटना परिघटनाका विषयहरूलाई लिएर हामीले यहाँहरूको माझ विभिन्न अतिथिहरूलाई लिएर आउने गरेका छौँ। तसर्थ आजको हाम्रो अतिथि हुनुहुन्छ यहाँहरूको माझ सेर्गेम तामाङज्यू। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन चितवन जिल्ला कालिका नगर सभाका अध्यक्ष। आउनुहोस्, आज हामी देशको विषयमा, समाजको विषयमा उहाँसँग रहेर छोटो कुराकानी गर्नेछौँ। तसर्थ त्योभन्दा अगाडि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सेर्गेमजी।
जय मङ्गोल सर।
आरामै हुनुहुन्छ?
ठिक छ सर, आराम छ।
अनि कसरी जोडिनु भयो तपाईँ यो नेपालको राजनीतिमा, जो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा चाहिँ कसरी जोडिनु भयो?
मुख्यतः म यो राज्यमा राज्यद्वारा विभेद, दमन, शोषण र अन्यायमा परेको बहुसङ्ख्य समुदायभित्रको एउटा सानो समुदाय तामाङ समुदाय अन्तर्गत परेको र राज्यले हरेक एङ्गलबाट धार्मिक, सांस्कृतिक, आर्थिक, भाषिक हरेक तौरबाट चाहिँ यो केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले दमन गरेको मैले पाइएँ। र यसै क्रममा मेरो त्यो समयको दृष्टिकोणमा मैले मेरो आफ्नो समुदायको निम्ति, मेरो तामाङ समुदायको निम्ति, मेरो भाषा, संस्कार, संस्कृति लगायत सबै अधिकार प्राप्तिको निम्ति एउटा सङ्गठनमा आबद्ध हुनुपर्ने आवश्यकता देखे बावजुद म 58-57 को पछि माओवादीमा, त्योभन्दा अगाडि 47-46 एमालेमा र विशेष गरी माओवादीमा रहेर चाहिँ निश्चय पनि मेरो अझ विशेष गरेर पहिचानसँग सम्बन्धित मुद्दाहरू प्राप्त हुन्छ भन्ने मलाई लागेर त्यो सङ्गठनमा आबद्ध भएका थियौँ र उठाइयौँ, विभिन्न वर्गीय सङ्गठनहरूमा आबद्ध भयौँ। तामाङ राष्ट्रिय मुक्ति मोर्चा र तामाङ घेदुङ सङ्घ र जनजाति महासङ्घ र त्यहाँ आबद्ध हुँदै जाने सन्दर्भमा अन्तमा 62-63 को जनआन्दोलन पश्चात नेपालमा एउटा नयाँ व्यवस्था, नयाँ संविधान, नयाँ ऐन कानुनहरू लेख्ने अवसरहरू प्राप्त भयो। त्यस पश्चात 2072 सालमा जुन संविधान लेखन प्रक्रिया भयो, त्यो संविधानमा हिजो चाहिँ एकात्मक केन्द्रीकृत राजा महाराजाहरूले दरबारबाट संविधान र ऐन कानुन लेखेर यहाँको बहुसङ्ख्य नेपाली जनताहरूमाथि प्रति जुन एकीकृत नीतिहरू लादिएको थियो भनेदेखि अब चाहिँ जनता आफै प्रत्यक्ष 601 जना संविधान सभा सदस्य लिएर गएर त्यहाँ चाहिँ जातीय रूपले, वर्गीय रूपले, क्षेत्रीगत क्षेत्रको रूपले अथवा विभिन्न छुत अछुतका कुरोहरू र अन्त्य गराएर आफ्नो विषयवस्तु राखेर संविधान सभाको माध्यमबाट अधिकार सम्पन्न व्यवस्था लेखिने कुरो चाहिँ संविधान बनिने कुरोमा आशा अपेक्षा गरेर त्यहाँसम्म म पुगेको थिएँ। र त्यहाँ त अन्तत गएर त्यहाँ हामीले सोचेको र मैले परिकल्पना गरेको जुन म माथि भएको विभेद शोषणको अन्त्य हुन्छ होला भने मैले सोचेको थिएँ, तर त्यस्तो एउटा ऐतिहासिक परिवर्तन सहितको आएको व्यवस्था र संविधान सभाबाट मेरो अधिकारका मुद्दाहरू, अन्यायको मुद्दा, एजेन्डाहरू संस्थागत नभइसके पश्चात म त्यो राजनीतिक क्षेत्रबाट म वितृष्ण भएर र म एउटा मौन रहन बाध्य भएँ। र मैले सोचेँ मेरो दृष्टिकोणमा निश्चय पनि हामी चाहिँ यो देशमा बहुसङ्ख्य यहाँको विभिन्न तामाङ, गुरुङ, मगर, राई, लिम्बू, थारू, दराई, कोचे, मेचे, धिमाल र कामी, दमाई अथवा ती समुदायहरू चाहिँ भाषिक रूपले, सांस्कृतिक रूपले र आर्थिक रूपले र छुवाछुतको अन्य विभेदहरू चाहिँ त्यसको सृजना भएको राज्यमा त्यो हाबी भएको कारणहरू चाहिँ मैले के बुझ्यो भने नेपालमा एउटा रोग चाहिँ हिन्दूवाद र बाहुनवादको हाबी रहेछ। त्यो चाहिँ निश्चय पनि नेपालमा जुन प्रचण्डले डोराउँदै गरेको, लिड गर्दै गरेको एउटा कार्ल मार्क्सले परिकल्पना गरेको मार्क्सवाद चाहिँ नेपालमा लागू हुन्छ र यो लागू भइसके पश्चात जुन व्यवस्थाले यी कुरोहरूको अन्त्य हुन्छ, हामी पनि सम्मान स्वरूप यो राज्यको अपनत्व भएको, यो राज्यको राष्ट्रिय धर्म, राष्ट्रिय भाषा, राष्ट्रिय समुदाय भएको हामीले अनुभव आभास पाउँछौँ भन्ने मलाई करिब लागेको थियो। तर अन्तत गत 2072 सालको त्यो बृहत संविधान सभाबाट सिर्जित भएको यहाँको चाहिँ 601 जना त्यो विभेद र शोषणमा परेको समुदायको प्रतिनिधित्व गरेर गएको सदस्यहरूले आफ्नो पक्षमा संविधान बन्छ भन्ने लाग्थ्यो, तर त्यो बनेन। त्यसको कारण भनेको चाहिँ मैले के बुझेँ भने यहाँ चाहिँ अब यो सम्भावना नदेखेपछि म त्यो राजनीतिक क्षेत्रबाट बाहिर बसिसके पश्चात र विकल्पको रूपमा अब मैले निश्चय पनि हामीलाई अधिकार चाहिन्छ, हामीलाई न्याय चाहिन्छ भन्ने खोज र यो हिँड्दै जाने क्रममा चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनलाई मैले पाएँ र यो मङ्गोलवाद दर्शनलाई मैले अध्ययन गरिसकेपछि बल्ल म छर्लङ्ग बुझेँ नेपालमा मार्क्सवाद, माओवाद लागू नहुनुको कारण र लागू हुन नसक्नुको कारण र कार्यान्वयन हुन नसक्नुको कारण भनेको चाहिँ स्पष्ट म यहाँ आएपछि छर्लङ्ग मेरो आँखा खुल्यो कि हाम्रो देशमा जातीय विभेद होइन रहेछ, धार्मिक विभेद अथवा सामाजिक सांस्कृतिक विभेदको मूल जरो, मूल चाहिँ पाटो भनेको चाहिँ यहाँ नस्लीय विभेद रहेछ। यहाँ बहुसङ्ख्य मूलवासी, यहाँको 80% मूलवासीहरूलाई चाहिँ राजनीतिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, शैक्षिक रूपले र धार्मिक रूपले हाम्रो जुन मङ्गोलसँग, भूमिपुत्रसँग, मूलवासीसँग सम्बन्धित कुरोहरू चाहिँ निमेन्यास पारेर उनीहरूले आफ्नो आर्य सभ्यता र आर्य संस्कृति र आर्य शिक्षा र आर्य चाहिने धर्म लगायत चाहिने विभिन्न लाद दिएर हामीलाई चाहिँ चेतनाविहीन बनाएर हामीमाथि शासन गरेको पायौँ र त्यस कारणले म चाहिँ स्पष्ट अब साँच्चै नै हामी जित्ने र अधिकार सम्पन्न हुने बाटो र मैले यो पाइसकेपछि यो गरिमामय सङ्गठन जो आज म हिजोको दिनमा र अहिलेको दिनमा म यति आनन्दित छु, यो सङ्गठनमा आबद्ध भइसकेपछि साँच्चै म नेपाली भएको र म साँच्चै मान्छे जस्तो भएको फिल पनि मलाई अहिले आएर चाहिँ भएको छ।
त्यो भन्दै गर्दा सेर्गेमजी, जुन तपाईँले, म अरू पृष्ठभूमिमा अहिले जोडौँला, तपाईँले भन्दै जुन सुरुवातमा भन्नुभयो म चाहिँ माओवादी एमाले पृष्ठभूमिबाट त्यसरी काम गर्दै आएँ र अहिले मङ्गोल नेसनल लाइन्समा जोडिएको छु भन्दै गर्दा यी जो अधिकारका कुराहरू हामी अहिले पछि छलफल गरौँला, तर पनि आम समाजमा जुन तपाईँले भनेको जस्तै अघि भन्दै गर्दा हाम्रो नेपालमा त अहिले जुन तपाईँ माओवादी पृष्ठभूमिबाट आउनुभएको मान्छे होइन, कि यो देशमा चाहिँ माओवादीले गर्दा चाहिँ राजतन्त्र अन्त्य भयो, माओवादीकै कारणले यो मुलुकमा यति परिवर्तन भयो भन्ने खालको कुरा पनि आउँछ।
हजुर,
र तपाईँ जो मङ्गोल नेसनल लाइन्समा अहिले पछिल्लो चरण जोडिँदै हुँदा चाहिँ हिजो त्यो माओवादीमा भएका मान्छेहरू, जो तपाईँले माओवादी बनाएका मान्छेहरूले चाहिँ अहिले कसरी हेर्दैछ र के यो देशमा चाहिँ साँच्चै माओवादीले नै यो मुलुकलाई फेरि यहाँसम्म ल्याइपुर्याएको हो?
यो रूपले हेर्दा त्यस्तो देखिन्छ, तर सारमा यो होइन। किन त भन्दा माओवादले यहाँ देख्दाखेरि रूप यिनीहरू भनेको चाहिँ वास्तवमा मार्क्सवाद, माओवाद, लेनिनवाद जेसुकै वाद भने पनि यिनीहरूको रूप चाहिँ माओवाद मात्रै हो। सार यिनीहरूको चाहिँ बाहुनवाद र हिन्दूवाद र नस्ले नीति अन्तर्गत चलेको छ। त्यसो भएको कारणले जति पनि म हिजो माओवादीमा लाग्दै गर्दाखेरिको साथी जो मेरो सहयात्रीहरू हुनुहुन्छ, त्यतिखेर मलाई चाहिँ एउटा लिडरको रूपमा, एउटा योद्धाको रूपमा उहाँहरूले स्वीकार्नु भएको थियो, राख्नु भएको थियो। र उहाँहरूले अहिले किन तपाईँ यता कस्तो भनेर उहाँहरूले कतिपय ठाउँमा चाहिँ उहाँहरूले बुझ्नु नसक्नेहरूले चाहिँ यो व्यवस्थाहरू चाहिँ अहिलेसम्म आएको परिवर्तनहरू चाहिँ माओवादीको then छ भन्नुहुन्छ र कतिपय बुझिसक्नुभएको साथीहरूलाई मैले बुझाइ पनि सकेको छु।
त्यो भन्दै गर्दा के सेर्गेमजी, यो समाजमा चाहिँ जुन माओवादीहरूले के भन्ने गर्छ त भन्दा यो वर्गीय विभेद अन्त्य भएपछि मात्र चाहिँ अरू विभेदहरू जो तपाईँले भने जस्तै नस्ली विभेद छ नेपालमा भन्नुभयो होइन, वर्गीय विभेद अन्त्य भएपछि मात्र नस्ली विभेद अन्त्य हुन्छ भन्ने खालको कुरा आउँछ नि त। यो चाहिँ तपाईँहरू फेरि यता नस्ली विभेद भयो भनेर पनि तपाईँ अहिले फेरि लाग्नुभयो, यसको खास चुरो चाहिँ कहाँ अड्किएको यो मुलुक चाहिँ?
यो मुलुक यस्तो तपाईँको नस्लीय विभेद छ भन्ने कुरो लुकाउनका निम्ति उनीहरूले यो चाहिँ छर्लङ्ग नस्लवादीहरूले चलाएको, मैले फेरि पनि दोहोऱ्याएँ, यहाँ मार्क्सवाद भने पनि, पुँजीवाद भने पनि, जुनसुकै वाद भए पनि अहिलेसम्मको बाहुनवादी राजनीतिक दलहरूले चाहिँ नाम मात्रै उनीहरूले दिइरहेको हुन्छ। उनीहरूले चाहिँ तपाईँको हामीमाथि चाहिँ लादिएको भनेको चाहिँ नस्लीयवाद नै हो। त्यो अदृश्य रूपले छ। जुन यो नस्लीयवाद लादिएको भनेको दृश्य देख्नको निम्ति चाहिँ हामी कुनै पनि यो राज्यले पस्केको शैक्षिक पाटो, राजनीतिक पाटो होइन, समसामयिक जुन राष्ट्रिय र समसामयिक राजनीतिक पाटो अध्ययन गरेर हामीले पाउँदैनौँ। यो पाउनका निम्ति, देख्नका निम्ति, छुट्याउनका निम्ति चाहिँ यो महामानव डाक्टर गोपाल गुरुङले प्रतिपादन गरेर दिनुभएको जुन यो मङ्गोल दर्शन अध्ययन गरिसकेपछि यो कुरो स्पष्ट हुन्छ। त्यसो भएको कारणले यहाँको वर्गीय समस्या, जातीय समस्या या यावत कुरोहरू टोटली समस्याहरूको अन्त्य हुनको निम्ति मूल जरो चाहिँ हाम्रो अस्तित्व प्राप्ति हो। यो एउटा अस्तित्व र नस्ले विभेदको अन्त्य भइसकेपछि मात्रै यो सबै कुरोको चाहिँ समस्त रूपमा सबैलाई अधिकार प्राप्त हुने खालको व्यवस्था र सामाजिक व्यवस्था, राज्यको व्यवस्था हुने भइसकेपछि हामी यहाँ चाहिँ आबद्ध हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो भन्दै गर्दा के तपाईँको कुराको सार त यहाँ के आयो त भन्दा नेपालमा यति धेरै कम्युनिस्ट पार्टीहरू छ, तर तपाईँले भने जस्तै नेपालमा त कम्युनिस्ट नै नरहेको जस्तो पो कुरा आयो त। के नेपालमा साँच्चै कम्युनिस्ट छैन र?
पहिलो कुरो विश्वबाट कम्युनिस्टहरू र कम्युनिस्टको व्यवस्थाहरू चाहिँ तपाईँको विलय भएर गएको अवस्था पाउँछौँ। साँच्चै भन्नुपर्दा यो एउटा दर्शन हो। कम्युनिस्ट भन्ने पनि एउटा हिजो कार्ल मार्क्सले चाहिँ प्रतिपादन गरेको संसारलाई चाहिँ एउटा मानव समाजलाई सुख शान्ति, समृद्धि, अमन चयनको निम्ति कहाँ कुन दर्शनबाट डोर्याउँछ भन्नका निम्ति प्रतिपादन गरेको र यसले संसारलाई पनि डोर्याउन नसकेको अवस्था पनि हामी देख्छौँ। रहेको र नेपालको परिवेश चाहिँ त्यस्तो रहेन। नेपालको परिवेश के रहिदियो त भन्दा यहाँ अहिले पनि जति पनि शासन सत्तामा शासक भएर राज्य सत्ता डोराएर बस्नेहरू चाहिँ आयातित साम्राज्यवादीहरू पर्यो र यहाँको बहुसङ्ख्य शासक चाहिँ आर्य साम्राज्यवादीहरू पर्यो र शासित भएर बसेको जनता चाहिँ मङ्गोल मूलवासीहरू पर्यो। त्यसो भएको कारणले उनीहरूले अर्थ्याएको जुनसुकै व्यवस्था जुन अहिले कतिपय भन्नमा सुन्न आउँदाखेरिमा माओवाद, मार्क्सवाद, समाजवाद, साम्यवादका कुराहरू ल्याउँछन्, ती कुरोहरू भनाइमा कतै राम्रो भयो होला कार्यान्वयन भएको ठाउँमा छोटो समयमा, तर नेपालमा हुनु नसक्नुको कारण भनेको चाहिँ निश्चय रूपमा उनीहरू चाहिँ आयातित साम्राज्यवादी भएको कारणले यो बहुसङ्ख्य मूलवासीहरूको निम्ति अधिकार प्राप्त हुने व्यवस्था लागू गर्न उनीहरूले दिँदैन। उनीहरूले लाद्ने भनेको उनीहरूले चाहिँ अदृश्य रूपले अर्थ्याउने बेलामा मार्क्सवाद माओवाद भन्छ, कार्यान्वयनमा चाहिँ उनीहरूले हिन्दूवाद र बाहुनवाद अथवा नस्लेवाद नै हो।
त्यो भन्दै गर्दा यो अहिले संसार जो संसारमा तपाईँले भन्नुभयो कम्युनिस्टहरू चाहिँ अब के अरे सकिँदै गयो भनेर भन्दै गर्दा अनि अहिलेको यो समयमा त यत्रो रसिया चिनको कुरा आएको छ होइन, ब्रिक्सको कुरा आएको छ, यी मुलुकहरू त सबै कम्युनिस्ट मुलुक होइन, यो मुलुकहरू त सबै मार्क्सवादका माओवादका दर्शन सिद्धान्त जो कम्युनिजमबाट आएको होइन। अहिले विश्वमा फेरि एउटा जो तपाईँ फेरि हिजो कम्युनिजम पृष्ठभूमिबाट आएको मान्छे, अनि त्यहाँबाट हेर्दा जो पुँजीवादको कुरा आउँछ होइन, त्यो पुँजीवाद दर्शन र कम्युनिस्ट दर्शनको कुरा आउँछ, यत्रो ठुल्ठुलो दर्शनहरूको बिचमा चाहिँ फेरि तपाईँले जो मङ्गलवाद दर्शन भनिरहनु भएको छ, यो मङ्गलवाद दर्शन चाहिँ के यत्रो ठुल्ठुलो दर्शनहरूको बिचमा यो मङ्गलवाद दर्शन चाहिँ सफल होला र?
यो मङ्गलवाद दर्शन चाहिँ किन भन्दा यो एउटा खालको एउटा निश्चित वर्गलाई, जस्तै पुँजीवादी दर्शनलाई एउटा पुँजीपतिहरूको प्रतिनिधित्व गर्छ भने माओवादको दर्शनले चाहिँ एउटा विभेदमा शोषणमा परेको अथवा एउटा वर्गीय खालको मात्रै मुद्दा उठाएको हामीले पाउँछौँ भनेदेखि यो मङ्गलवाद दर्शनले चाहिँ समग्र सबैको निम्ति, विशेष गरेर यहाँ वर्गीय अथवा पुँजीपति वर्ग अथवा श्रमजीवी वर्ग या अथवा चाहिँ शोषक वर्ग अथवा उत्पीडित वर्ग नभइकन समग्र सबैको हितमा, मुलुकको हितमा भएको जुन यो दर्शन भएको कारणले मलाई लाग्छ यो दर्शन नै सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो भन्दै गर्दा जस्तै नेपालमा रहेको जो पुँजीपतिहरू छ, जो नेपालको धन्याटेहरू छ होइन, यो धनेटेहरूलाई चाहिँ भोलि चाहिँ हामीले यहाँका मङ्गोलहरूले ती सबै सम्पत्ति चाहिँ तिनीहरूको कब्जा गरेर हामी मङ्गोलको हुनुपर्छ भन्ने हो तपाईँहरूको?
त्यो त्यस्तो होइन। मलाई लाग्छ मेरो दृष्टिकोणबाट म एउटा नगरसभाको अध्यक्ष हुँ, मेरो विश्लेषणमा, मेरो खोज अनुसन्धानमा मैले हाम्रो यो मङ्गल दर्शनभित्र त्यो त्यस्तो पाउँदैनौँ। तर हिजो जसरी एउटा आर्थिक नीति निर्माण गर्ने ठाउँमा, राज्य बागडोर सम्हाल्ने ठाउँमा एउटा सीमित अल्पसङ्ख्यहरूले चलाउँदाखेरि चाहिँ आर्थिक नीति चाहिँ उनीहरूको आर्यहरूप्रति मात्रै केन्द्रित बनाएर बनाएको कारणले र हामी बहुसङ्ख्य मूलवासीहरू चाहिँ आर्थिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले, सबै रूपले र आर्थिक रूपले मात्रै भन्नुपर्दा आज हामी यहाँको बहुसङ्ख्य मूलवासीको छोराहरू खोलाको किनारमा हेर्नुहोस् बहुसङ्ख्य मूलवासी देख्छ, जङ्गलको किनारमा हेर्नुहोस्, रिक्सा ठेल्ने हेर्नुहोस्, ठेला ठेल्ने हेर्नुहोस्, होइन, अझैको राज्यको गिलास पखाल्ने, टेबल सफा गर्ने ठाउँमा चाहिँ बहुसङ्ख्य मूलवासीहरू पर्छ। जो हिजो नेपालमा 450-500 वर्ष अगाडि यो देशको, यो भूमिको मालिक थियो, उनीहरू हुकुमवासी थियो, उनीहरू जमिनदार थियो भने 450 वर्ष सन् 1595 र सन् 1559 प्रवेश गरेको र सन् 1495मा सन् 1495मा नेपालमा एउटा आश्रमको रूपमा भारतको मुगल सम्राट अलाउद्दिन खिल्जीले एउटा चाहिँ नि उहाँहरूप्रति एउटा निश्चित रूपले चाहिँ नि ठाउँमा गएर बस्नका निम्ति उहाँहरूलाई विभिन्न भगाउने, लगट्ने, दमन गर्ने काम भएको बेलामा चाहिँ नेपालमा प्रवेश गरेको भन्ने हामी पाउँछौँ। र उहाँहरू आइसकेपछि 1559 रूपमा विधिवत रूपमा 1559सम्म चाहिँ नेपालको परिवेशमा यहाँको जति पनि जमिनदार भने पनि, मालिक भने पनि, राजा भने पनि, महाराजा भने पनि यहाँको मूलवासी मङ्गोलहरूको हामीले भएको पाउँछौँ। र जब अहिलेको परिवेशमा 400-500 वर्षपछि राज्य सत्ता आर्य शासकहरूको हातमा परिसकेपछि आर्थिक नीति उहाँहरूको आफ्नो अनुकूलमा बनाइसकेपछि यहाँको जमिनदार पनि उहाँहरू नै, राज्यको मुलुक पनि उहाँहरू नै, यहाँको विभिन्न सङ्घ संस्था राज्यको हरेक निकायमा प्रशासन क्षेत्र भयो, न्यायालय क्षेत्र भयो, राज्यको राष्ट्रपति, प्रधानमन्त्री, सेनाको चाहिँ नि महारथी लगायत चाहिँ टोटली ठाउँमा उहाँहरूको मात्रै भइसकेपछि स्वाभाविक रूपमा आर्थिक नीतिमा को कारणले विभेद परेको कारणले हामी मुनि पऱ्यौँ। र हाम्रो आशय चाहिँ हामी राज्य सत्तामा हाम्रो मङ्गोल दर्शन चाहिँ राज्य प्राप्त भइसकेपछि चाहिँ जसरी उहाँहरूले गर्नु खोजेको त्यो गर्ने हाम्रो होइन, आशय पनि होइन, हाम्रो सिद्धान्त हाम्रो विधि विधानभित्र यो पर्दैन। यसले चाहिँ लोकतन्त्र मानव अधिकारको कार्यान्वयन हुनुपर्छ। जो हामीलाई आज मानवीयको दर्जामा हामी बस्न पाएका छैनौँ, यहाँको बहुसङ्ख्या 60 लाखभन्दा बढी दलितको तहमा राखेर जुन एउटा पशुभन्दा तल राखेर चाहिँ एउटा सामाजिक रूपले विभेद परेको छ, यी यस्ताहरूको अन्त्य हुनुपर्छ र उहाँहरूलाई पनि समान रूपले आर्थिक नीति, धार्मिक नीति, सामाजिक नीति, सांस्कृतिक नीति मा चाहिँ सबै सहभागिता हुन बनाउने चाहिँ यो लोकतान्त्रिक व्यवस्था हो। त्यसो भएको कारणले यो सबैको निम्ति हित हुनेछ।
त्यो भन्दै गर्दा लोकतान्त्रिक व्यवस्था चाहिँ अब हामीले स्थापित गर्छु भन्दै गर्दा नेपालमा त यो तपाईँले अघि भन्नुभयो माओवादीकै कारणले चाहिँ हिजो चाहिँ त्यत्रो ठुलो द्वन्द्वको कारणले गर्दा होइन, त्यो 10 वर्ष जनयुद्धको कारणले गर्दा चाहिँ नेपालमा लोकतन्त्र आइसक्यो। लोकतन्त्र आइसकेपछि यो लोकतन्त्रलाई फेरि चाहिँ यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई यो उपलब्धिहरूलाई चाहिँ अन्त्य गर्न, यसलाई चाहिँ नष्ट गर्नको लागि यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ पश्चिमाहरूबाट परिचालित हो, क्रिस्चियनिटीहरूबाट परिचालित हो। यानि कि यहाँको चाहिँ जो धर्म संस्कार संस्कृतिलाई मास्नको निम्ति विदेशीहरूबाट परिचालित सङ्गठन हो भन्ने पनि त गर्छ नि त। यो के त्यो चाहिँ कति सत्यता हो तपाईँले?
यो यस्तो यो वास्तवमा यो कस्तो व्यक्तिले अर्थ्यायो भनेदेखि हिजो एउटा नस्लले अथवा एउटा वंशले एउटा शाहवंशीहरूले शासन गरिराख्दाखेरिमा त्यतिखेर नेपाल मात्र हिन्दू राष्ट्र हो र शाहसँग अथवा चाहिँ आर्यहरूसँग हिन्दूहरूसँग सम्बन्धित कुरोहरू मात्रै लादिएर बहुसङ्ख्य यहाँको जनतामाथि जुन लाद्ने व्यवस्थाले उसले आफ्नो ऊ बनाइराखेको थियो र क्रमबद्ध विभिन्न पार्टीको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, बौद्धको नाममा आइसके पश्चात स्वतः रूपले यहाँ चाहिँ एउटा नस्ल उजेलमा परेको चाहिँ होइन कि वंश हस्तान्तरण हुँदै आइसकेपछि अहिले चाहिँ मुख्य रूपमा चाहिँ रूपमा नभए नि सारमा नभए पनि रूपमा मात्रै पनि डाक्टर गोपाल गुरुङले, महामानव डाक्टर गोपाल गुरुङले उठाउनु भएको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता कार्यान्वयन भएको छ, रूपमा कार्यान्वयन भएको छ, सारमा भएको छैन अथवा अर्थ्याउने काम भएको छ, कार्यान्वयन भएको छैन। त्यसकारणले यो अब अर्थ्याउने र कार्यान्वयन भइसके पश्चात चाहिँ बहुसङ्ख्य यहाँको मूलवासीहरूमाथि जुन खालको आर्यहरूले वंशको रूपमा हस्तान्तरण हुँदै आइसकेपछि चाहिँ अब उनीहरूको वंशबाट पनि अथवा उनीहरूको नस्लबाट पनि अब मङ्गोल नस्लको बहुसङ्ख्य मङ्गोल नस्लमा पुग्न थालेको अवस्था उनीहरूलाई आभास भइसकेपछि चाहिँ फेरि पुनर् चाहिँ नि एकात्मक र अथवा जुन जहनीय अथवा सामन्तीवादी राज्य व्यवस्था जुन एउटा निरङ्कुशता लादिएर फेरि त्यहीतर्फ धकेल्न खोज्नेहरूले गरेको प्रबन्ध चाहिँ हो भन्ने लाग्छ मलाई।
त्यो भन्दै गर्दा तपाईँहरू जुन मङ्गोल नेसनल अर्गनाइजेसनबाट त्यसरी लागिरहेको छ, यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा जो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ खसारी जो बाहुन क्षेत्री समुदाय विरोधी सङ्गठन हो भनेर कुरा आइरहेको हुन्छ र तपाईँहरूलाई चाहिँ खसारी समुदायले जो बाहुन क्षेत्री समुदायले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ समर्थन नगरेको जस्तो देख्छ होइन? के साँच्चीकै यो तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यहाँको खसारी समुदाय विरोधी नै हो?
विरोधी होइन, यो हाम्रो उहाँहरू विरोधी होइन, तर हामी उहाँहरूको जुन व्यवस्थामा अहिलेसम्मको व्यवस्थामा हाम्रो विषयवस्तु नअटाउने, हामी 80%लाई निषेध र विभेद गर्ने जुन गरिएको छ, भइएको छ, यो चाहिँ नाम चाहिँ लोकतन्त्र, व्यवहार कार्यान्वयन चाहिँ अलोकतन्त्र भयो। र हाम्रो चाहिँ मङ्गोल दर्शनमा चाहिँ लोकतन्त्रभित्र चाहिँ हामीले उहाँहरूलाई 20% उहाँहरू हुन्छ, जसरी हामी 80% छौँ, 20% उहाँहरूको धार्मिक, सांस्कृतिक, राजनीतिक अथवा शैक्षिक अधिकारभित्र सुरक्षित गरेर उहाँहरू बस्नु पाउनुहुनेछ। त्यसकारणले जसरी उहाँहरूले हामीलाई 80%लाई 0% अधिकारमा राखेर शासन सत्ता चलाउनु भयो, हामी त्यो होइन, हामी 80% छौँ, 20% उहाँहरूलाई मानव अधिकार लगायत चाहिँ नै उहाँको अस्तित्व प्राप्त भइसकेको छ। 2072 सालको संविधानमा उहाँले आफ्नो मानव अस्तित्व कैद गरिसक्नु भएको छ, आर्य खसारे भनेर, जहाँनिर र हामी यहाँको बहुसङ्ख्य मूलवासीलाई चाहिँ आफ्नो मानव अस्तित्व लेख्नबाट प्रतिबन्धित र वञ्चित गराएर हामीलाई चाहिँ आदिवासी जनजाति मतवाली हुँदै दलित भनेर दोस्रो दर्जा तेस्रो दर्जाको नागरिकमा अनागरिक बनाएर राखेको छ। हाम्रो चाहिँ यो मङ्गल दर्शनभित्र उहाँहरूले जे गर्नुभएको त्यस्तो ठिक होइन, उल्टो हामी बराबर उहाँहरू पनि सम्मान रूपले यहाँ बस्न पाउनुहुनेछ। र साँच्चै नै मङ्गल दर्शनले लागू भयो अथवा हाम्रो लोकतन्त्र र धर्मनिरपेक्ष र प्रान्तीयता र मानव अधिकार कार्यान्वयन भए पनि यहाँ कुनै पनि मानवहरू अमानव भएर, कुनै पनि मानवहरू विस्थापित भएर बस्नुपर्ने हुँदैन।
त्यो भन्दै गर्दा सेर्गेमजी, अहिले देशको यो अवस्थामा आइपुग्दा हामीले यो देशलाई हेर्दा जो अहिले पछिल्लो चरणको जो जेनजी आन्दोलन होइन, त्यो पछिको अहिलेको नेपाललाई हेर्दा हाम्रो देशमा अहिले के देखिन्छ त भन्दा एकतिर तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको तारा खुकुरी अङ्कित झन्डा अनि अर्कोतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ जताततै फहरिएको देख्छ होइन। त्यो भनिँदै गर्दा के साँच्चीकै यो नेपाल चाहिँ तपाईँले भनेको जस्तै यो नेपालमा चाहिँ नस्ली विभेद छ भन्दै गर्दा चाहिँ यो मङ्गोल नस्ल र आर्यन नस्लको कुरा आउँदै गर्दा चाहिँ यो नेपालको राजनीति अब देश चाहिँ साँच्चीकै दुई किताबमा बाँडेको जस्तो देख्छ, एकतिर मङ्गोल एकतिर आर्यको कुरा। के साँच्चै नेपाल चाहिँ अब त्यसरी दुई भागमा विभाजित, नेपालको राजनीति दुई भागमा विभाजित भएर गएको हो त?
त्यो निश्चय रूपमा मैले अघि नै भने विभिन्न नामबाट चाहिँ नै हाम्रो मङ्गोल दर्शनलाई मङ्गोल अधिकार प्राप्तिको निम्ति ओझेलमा पार्नको निम्ति प्रतिपादन गरेको झन्डाहरू, पार्टीहरू चाहिँ अब तिनीहरूको नाम फरक, काम एउटै थियो र त्यो झन्डाहरू चाहिँ अब स्वाभाविक रूपले अहिलेको परिवेशमा, अहिलेको लोकतन्त्र, अहिलेको परिवर्तनहरूले, अहिलेको जुन व्यवस्थाले चाहिँ तिनीहरू चाहिँ असफल भएको हामीले प्रमाणित हुँदै आएको पाउँछौँ। र मुख्य कुरो चाहिँ अब लोकतन्त्र, एउटा मानव अधिकारको कुरो, आम देशलाई डोर्याउन चाहिँ अब मङ्गोल दर्शन मात्रै रहेछ भन्ने कुरो खालको एउटा आम जनतामा त्यो मानसिकता बन्दै गएको र ठिक त्यसैको विपरीत चाहिँ अहिले जुन मैले अघि नै भने नेपाललाई फेरि चाहिँ एउटा झन्डा देखाएर, एउटा राष्ट्रिय झन्डा देखाएर फेरि उनीहरू चाहिँ त्यो झन्डामा सबैजना त्यहाँ आबद्ध भएर फेरि पनि हिर्जुगै निरङ्कुशतातिर लाद्नका निम्ति उनीहरू चाहिँ विकेन्द्रित हुन खोजेको चाहिँ त्यो एउटा प्रतिगामी विचार भएको व्यक्तिहरू चाहिँ त्यहाँ आबद्ध हुँदै गएको भन्ने चाहिँ मलाई लाग्छ।
त्यो भन्दै गर्दा तपाईँहरूले फेरि त्यो प्रतिगामी पछाडि राप फर्किन चाहने राजनीतिक दल चाहिँ नेपालको राष्ट्रिय झन्डा बोकेर त्यसरी अगाडि बढ्दैछ, त्यसरी अगाडि गइरहेछ भन्दै गर्दा यहाँ त कुरा के आउँछ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँहरू जो नेता कार्यकर्ताहरूलाई चाहिँ बारम्बार एउटा के आरोप आइरहन्छ भने यिनीहरू चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार मास्न खोज्छ, यो मङ्गोलहरू अहिले लोकतन्त्र आइसकेपछि सबैले बोल्न पाउँछ, त्यो बोल्न पाउने अधिकारलाई यिनीहरूले सदुपयोग गरेर खसारे समुदायहरूलाई मात्र गाली गरिरहन्छ र यिनीहरू चाहिँ नेपालको यो यत्रो चाहिँ बहुसङ्ख्यक हिन्दूहरू भएको देशलाई चाहिँ नामेट बनाएर यिनीहरू चाहिँ बुद्धिस्ट राष्ट्र बनाउन चाहन्छ। त्यही कारणले यिनीहरूले चाहिँ हरेक कार्यक्रममा बुद्धको फोटोलाई अगाडि सार्छ भन्ने कुरा आउँछ नि त, के यो सत्य हो त?
यो यस्तो अब बुद्धलाई धार्मिक दृष्टिकोणले हेर्ने एउटा मान्छेले, मान्छेको व्यक्तिमा आध्यात्मिक दृष्टिकोण भएको मान्छेहरूले हेर्ने कुरो त्यो आफ्नोमा निहित रहने, आफूमा रहने कुरो हो। तर बुद्ध एउटा दार्शनिक हुनुहुन्छ। बुद्ध भगवानको रूपले हेर्ने र दार्शनिक रूपले हेर्ने कुरो हुन्छ। हाम्रो यो गरिमामय सङ्गठन, गौरवशाली सङ्गठनले चाहिँ के हो त भन्दा कसैले धर्मको दृष्टिकोणले, कसैले क्रिस्चियन लीला व्यक्तिगत हिसाबले उसको चाहिँ त्यो एउटा आस्था हो, कसैले बौद्धिस्ट लेला, कसैले तपाईँको चाहिँ मुस्लिम लेला, कसैले नास्तिक बन्देला, त्यो आफ्नो ठाउँमा छ। तर बुद्धलाई चाहिँ हामीले जुन ढङ्गले हामीले उहाँलाई पूजा गरेर हाम्रो कार्यक्रमहरूमा प्रारम्भमा उहाँलाई चाहिँ हामीले दीप प्रज्वलन गर्छौँ, यी कुरोहरू चाहिँ उहाँको दर्शन जसरी मार्क्सले परिकल्पना गरेको थियो, अब करिबन ती कुरोहरू समग्र मुलुकमा कार्यान्वयन हुन नसकेको स्थिति छ। त्यसरी विभिन्न दार्शनिकहरूले नेपालको सन्दर्भमा बीपीहरूले प्रतिपादन गर्यो, प्रजातान्त्रिक यहाँ विभिन्न नेपाली काङ्ग्रेसहरू यीहरू सबै फेल खायो र अन्ततगत संसारमा बुद्धले मात्रै प्रतिपादन गरेको दर्शनले मात्रै संसार डोर्याएको देखिसकेपछि हामीले चाहिँ धर्मको दृष्टिकोणले होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ व्यक्ति होइन, सङ्गठन हो। सङ्गठन पनि हामीले यो चाहिँ अझ मैले बुझेको मेरो आफ्नो व्यक्तिगत ढङ्गले यो बृहत रूपले इन्टरनेसनल अब मुलुक नै डोर्याउनुपर्छ भन्नका निम्ति पनि यो जसरी बुद्धले दर्शनले डोर्याएको छ त्यसरी डोर्याउनुपर्छ होला, डोर्याउने जाने परिस्थिति देखिएको छु। र त्यसै कारणले दर्शन दार्शनिकको रूपमा, दर्शनको रूपमा हामीले उहाँलाई चाहिँ मान्ने हो र भगवान्को रूपमा हिँड्ने व्यक्तिगत हिसाबले कसैले लिएला त्यो आफ्नो
तर आम नेपाली समाजले त, आम लोक समुदायले त यहाँ बुद्ध चाहिँ विष्णु भगवानको नौ अवतार हो, बुद्ध हाम्रो खस समुदायको क्षेत्रीको छोरा हो र यो मङ्गोलहरूले चाहिँ बुद्धको बदनाम गर्न खोज्यो होइन, यो चाहिँ भनेर त्यसरी लैरहेको देख्छ। र अर्कोतिर चाहिँ बुद्ध चाहिँ तपाईँहरूले चाहिँ एउटा दर्शनको रूपमा लिएर गइरहँदा त्यसरी जाँदा चाहिँ यहाँ त अर्को समुदायले त, जो बुद्धिस्ट समुदायले त त्यसको फेरि विरोध गर्ने होला कि बुद्ध त हाम्रो भगवान् हो भनेर यो समाजले फेरि त्यसरी स्वीकारिरहेको छ।
ती कुरोहरू यसरी अर्थ्याएको पाउँछौँ कि अब मैले थोरै धार्मिक दृष्टिकोणबाट हेर्दा अथवा बुद्धसँग सम्बन्धित दर्शनहरूलाई हेर्नुपर्छ, बुद्ध को हो के हो भन्ने कुरो यहाँनिर कसले के अर्थ्याउँछ भन्ने भन्दा पनि अब यहाँ दुईटा खालको इतिहास र दुईटा खालको सभ्यताहरू सिर्जित भएको पाउँछौँ नेपाल र भारतवर्षहरूको सन्दर्भमा। तर एउटा आर्यहरूले चाहिँ के पाइयो त भन्दा उनीहरूले एउटा धर्म भनेर प्रतिपादन गरेको जुन एउटा हिन्दू धर्म छ त्यो अन्तर्गत चाहिँ जसरी बुद्धलाई चाहिँ नि विष्णुको अवतार भनेर अर्थ्याएको हामीले पाउँछौँ र त्यसको खासै यतापट्टि बौद्ध ग्रन्थहरू र अथवा हाम्रो दार्शनिक दृष्टिकोणबाट त्यो पाउँदैनौँ। त्यो चाहिँ त्यो किन त्यस्तो उल्टो इतिहास बनाइदियो त भन्दा हामी बुद्धलाई उल्टो ढङ्गबाट अर्थ्यायो भने यहाँको बहुसङ्ख्य यहाँको मूलवासीहरूलाई अथवा नेपालको मात्रै नभइकन एसियाकै मूलवासीहरूलाई नै अथवा भारत र नेपालको सन्दर्भमा यिनीहरूले अल्मल्याउने र उनीहरूलाई चाहिँ वास्तविक बुद्धको दर्शनबाट टाढा राख्नका निम्ति बनाएको षड्यन्त्र हो भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि बुद्ध चाहिँ तपाईँहरूले भने जस्तै त्यो धार्मिक दृष्टिबाट होइन, तपाईँहरूले चाहिँ दर्शनको दृष्टिबाट लिएर
हामी सङ्गठनले दर्शनको दृष्टिकोणबाट लिने हो अथवा भौतिक रूपले उहाँले समाजलाई, संसारमा मानव जगतलाई यो खालको नीति नियम, यो खालको व्यवस्था भयो भने शान्ति र सुरक्षा र अमन चयन हुन्छ भन्ने खालको उहाँले परिकल्पना गरेर प्रतिपादन गरेको दर्शनलाई चाहिँ लुकाउन र लुकाएको अवस्था हो र हाम्रो सङ्गठनले चाहिँ यो कुरोलाई चाहिँ मात्रै ग्रहण गर्छ।
र त्यो भन्दै गर्दा तपाईँको जो मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले बुद्धलाई एउटा दार्शनिकको रूपमा लिएर गइरहनु भएको छ, फेरि सँगसँगै तपाईँहरूको जो फाउन्डर प्रेसिडेन्ट होइन, जो महामानव डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूको त्यो मङ्गोलवाद दर्शन सिद्धान्तको के अरे सर्जक भनेर तपाईँहरूले मान्दै गर्दा यता सिधा बुद्ध जो तपाईँहरूले चाहिँ भन्दै गएको होइन, बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ तुलनात्मक हिसाबले चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
सिधा बुद्धको जुन समानता, स्वतन्त्र, भातृत्व अथवा शान्ति आवश्यक छ संसारमा दिगो विकास र प्रगति उन्नति सँगसँगै सुख अमन चयनको निम्ति भनेर उहाँले लामो खोज अनुसन्धानपछि यी दर्शनलाई उहाँले प्रतिपादन गरेर ल्याउनु भयो र यो भौतिक रूपले। र हाम्रो डाक्टर महामानव डाक्टर गोपाल गुरुङजीले पनि ठिक यसैलाई उहाँले मध्यनजर गरेर यहाँबाट नै उहाँ प्रभावित भएर उहाँले चाहिँ नै उहाँको ज्ञान शिक्षालाई नै, उहाँको दर्शनलाई नै कार्यान्वयन गर्नुपर्छ भन्ने दृष्टिकोणबाट उहाँले चाहिँ अब संसारमा अथवा विशेष गरेर नेपाललाई चाहिँ उहाँले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको एउटा फर्मालिटी लिएर यहाँ रह्यो भने मात्रै संसार अथवा नेपालमा चाहिँ सबै नेपाली जनताको निम्ति समुन्नत र उन्नति प्रगतिको निम्ति नेपाल अग्रगामी दिशा उन्मुख हुन्छ भन्ने कुरो उहाँले ल्याएर यो दर्शन प्रतिपादन गरेको पाउँछु।
तपाईँले यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको कुरा चाहिँ हाम्रो मङ्गोल नेसनल एसोसिएसन फाउन्डर प्रेसिडेन्टले ल्यायो र यो हामी त्यसरी अगाडि बढिरहेको छु भन्दै गर्दा यहाँ चाहिँ कुरा के आउँछ भने यो मङ्गोलहरू अहिले लोकतन्त्र आइसकेपछि स्वतन्त्र भयो, उनीहरूले बोल्न पाइरहेछ र यिनीहरू चाहिँ हामीलाई पछाडि पार्यो भनेर खसारे समुदायलाई मात्र गाली गरिरहन्छ। यिनीहरू पढ्दैन लेख्दैन, यिनीहरू चाहिँ पढ्ने बेलामा चाहिँ जाल रक्सी खाएर हिँड्छ अनि चाहिँ माथि राज्य सत्तामा पुग्दैन। अहिले लोकतन्त्र आइसकेपछि यो समाजलाई झन् भड्काउन, मिलेर बसेको समाजलाई भड्काउनको लागि यिनीहरू चाहिँ यो लोकतन्त्रमा चाहिँ वाक स्वतन्त्र पाएको छ र यिनीहरू बोल्दै हिँडेको छ र यिनीहरू खराब हो, यिनीहरू चाहिँ यो मिलेर बसेको समाजलाई चाहिँ विभाजित गर्नको लागि आएको चाहिँ सङ्गठन हो भन्ने खालको पनि त आरोप आउँछ नि त।
यो पहिलो कुरो मिलेर बस्या होइन, यो भनाइ नै तपाईँको अलि नमिलेको जस्तो लाग्यो, किनभने सहेर बस्या हो। यहाँको बहुसङ्ख्य नेपाली जनता मूलवासीहरूले सहेर बस्या हो, किनभने विभिन्न कालखण्डमा हाम्रो अग्रजहरूले सङ्घर्ष युद्ध नगरेको होइन, हामीले पाउँछौँ। अब राजनीतिक क्रान्ति गर्नेहरू पनि छ, सांस्कृतिक क्रान्ति गर्नेहरू पनि छ, शैक्षिक क्रान्ति गर्नेहरू पनि पाउँछौँ। जस्तै मैले अर्थ्याउनु पर्दा हाम्रो सुखदेव गुरुङहरू, सुपति गुरुङहरू होइन, त्यसपछि हाम्रो राजनीतिक क्रान्ति गर्ने उहाँहरू हुनुहुन्छ, उहाँहरू योद्धाहरू हुनुहुन्थ्यो। जहाँनिर नेपालमा हिन्दूवाद लादियो, नस्लीवाद लाग्यो, देशमा हाम्रो चाहिँ बहुसङ्ख्य मूलवासीहरूको भूमिहरू अनियन्त्रित उनीहरूको हातमा पुग्यो। भूमि मात्रै गएन, यहाँको सांस्कृतिक, सामाजिक, आर्थिक पनि गयो। हामी अब सबै कुरोबाट रित्तिँदै नङ्गिँदै जाने भयो भनेपछि उहाँले क्रान्ति गर्नुभएको हामीले पाउँछौँ। त्यसै गरी सांस्कृतिक क्रान्ति गर्ने बेलामा हाम्रो जस्तै दसैँ जस्तो हाम्रो पुर्खालाई हत्या गरेर हाम्रो चाहिँ नि सन् 1559 मा लिगलीकोटको मानसिंह घले राजाले हत्या गरिसकेपछि द्रव्य शाह लगायत नारायण अर्यालहरूले चाहिँ एउटा हिन्दूहरूको विजय दशमी भनेर सुरुवात गर्ने बेलामा चाहिँ हाम्रो सांस्कृतिक क्रान्तिका योद्धाहरू रामली हाङ र रिधिमा हाङ जुन धनकुटाको उहाँहरूले चाहिँ एउटा अब हामीले यो मान्नु हुँदैन, हाम्रो संस्कृतिप्रति जोगाउनुपर्छ, यो हाम्रो इतिहास नामेट भएको सुरुवातको समय हो, हाम्रो पुर्खा मारेको हत्या गरेको दिनलाई चाहिँ हामीले मान्नु हुँदैन, यसको निम्ति सांस्कृतिक क्रान्ति गर्नुपर्छ भनेर टोल टोल मूलवासी मङ्गोलहरूको बस्तीमा जानुभए सांस्कृतिक आवाजहरू बुलन्द गर्दै हिँड्दाखेरि उहाँलाई समातेर जसरी कत्लेआम हत्या गरियो, उहाँहरू सांस्कृतिक क्रान्तिमा हिँड्नुभएको हाम्रो अग्रजहरू पाउँछन्। र त्यसै गरेर शैक्षिक क्रान्ति जस्तो श्रीजङ्ग थेपेको कुरो आउँछ, उहाँले पनि एउटा हाम्रो शिक्षा जस्तै हाम्रो लिपिहरू चाहिँ अब आयातित साम्राज्यवादीहरूले मेटाउने र उनीहरूको लाद्ने जुन सुरुवात भयो, त्यस पश्चात चाहिँ उहाँले पनि एउटा शैक्षिक क्रान्तितिर उहाँले क्रान्ति गर्नुभएको हामीले पाउँछौँ र उहाँलाई पनि त्यसरी नै हत्या गरियो। र विभिन्न थुप्रै थुप्रै हाम्रो अग्रजहरू चाहिँ हाम्रो अधिकारको निम्ति क्रान्ति गरेको हामीले पाउँछौँ। र यो राज्यले को चाहिँ नै इतिहासमा र यहाँको शिक्षा प्रणालीहरूमा योहरू राखिदिँदैन, उनीहरूले उल्टो अर्थ्याइदिन्छ। त्यसो भएको कारणले हामीले क्रान्ति नगरेको होइन, हाम्रो स्वाभाविक रूपले यो मङ्गोल दर्शनबाट मात्रै सम्भव छ।
त्यो भनिँदै गर्दा तपाईँहरूले यी सबै कुरालाई जो यहाँका चाहिँ मङ्गोलहरूको राजनीतिक अधिकार, शैक्षिक, धार्मिक यी सबै अधिकारहरू, हाम्रा सामाजिक सांस्कृतिक अधिकारहरू चाहिँ वञ्चित गर्यो खसारे समुदायले भन्दै गर्दा यी सबै कुराहरूलाई चाहिँ भोलि स्थापित गर्नको लागि तपाईँहरू त निर्वाचनबाटै मात्र जानुहोला होइन? निर्वाचनबाट गएर यो समाज परिवर्तन भोलि राज्य सत्तामा पुगेर मात्र यी सबै कुराहरूको परिवर्तन गर्ने होला। तर तपाईँहरू चाहिँ अहिलेसम्म हिजो स्थापना कालदेखि नै तपाईँहरूले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भनिँदै आउँदा अहिलेसम्म तपाईँहरू चाहिँ सरकारमा पुगेको हैन, सदनमा पुगेको, सांसद जितेर तपाईँहरूले गएको त देख्दैन। आम लोक समुदायले चाहिँ मङ्गोल नेसनलाइजेसनलाई चाहिँ कहिले देख्न पाउने त्यो सरकार र सदनमा पुगेको छ?
यो मुख्यतः हाम्रो मान्छेहरूमा मैले अघि नै भने चेतनाको विकासप्रति उनीहरूले बन्देज गराएको छ र हामीले आम रूपमा हाम्रो बहुसङ्ख्या नेपाली नेपालमा रहेको 80% जो शासित भएर तल एउटा भुइँ लेभलमा बसेको हाम्रो बहुसङ्ख्या मूलवासीहरूलाई जबसम्म राजनीतिक चेतना खुल्दैन, विकास हुँदैन, जसरी जहिलेसम्म उनीहरूले अर्थ्याएको, उनीहरूले पस्केर दिएको राजनीति, राजनीतिक पाटो, धार्मिक सांस्कृतिक पाटोमा नै अल्झिरहन्छ, तबसम्म यो कुरो चाहिँ अलिक गाह्रै छ। तर यहाँको बहुसङ्ख्या 80% जनताले आफूलाई चिनिनु र आफ्नो इतिहास र आफू को, आफू के हो र शासकमा बस्ने को हो र कसरी चल्दैछ भन्ने कुरोको चेतनाको बिगुल हामी फुक्दै हिँडेको छौँ। हामी गाउँ बस्ती टोल, हामी विभिन्न सांस्कृतिक क्रान्ति, राजनीतिक क्रान्ति लगायत जन्य सम्भवतः बाहिर बसेर गर्न सक्ने क्रान्तिहरूमा आबद्ध छौँ। हामी अहिले सङ्गठनको एउटा सिपाही भएर हिँडिरहेका छौँ। त्यस कारणले सम्भवतः लाग्छ मलाई म आबद्ध भइसकेको 4-5 वर्षको दौरानमा मैले धेरै फड्को, धेरै ठाउँमा यी कुरोहरू बुझ्दै आएको र धेरैको साथ समर्थन र सबैको चाहिँ जस्तै कालीकोट नगरसभाको, मेरो आफ्नो नगरसभाको कुरो गर्नुपर्दा हिजो म आफूले बुझेको थिएन भने आज मेरो पछाडि अब हजारौँको सङ्ख्यै भनौँ यो दर्शनप्रति चासो, जिज्ञासा, नैतिक समर्थन, भौतिक समर्थन, आर्थिक समर्थनहरू पाएको देख्दा चाहिँ यो छिट्टै पनि हामी राज्य सत्तामा अब जाँदैछौँ र राज्य सत्तामा गइसके पश्चात चाहिँ त्यहाँ निश्चय पनि त्यहाँ रहेको शासकले प्रतिपादन, शासकले बनाइराखेको आदिवासी जनजाति महासङ्घ भनेर जो हाम्रै समुदायको मान्छे हाम्रो विरुद्ध उहाँ एउटा आयोग बनाएर राखेको छ र हामी त्यहाँ गइसकेपछि निश्चित रूपमा मूलवासी आयोग, मङ्गोलको आयोग भनेर हामीलाई त्यहाँ राज्यमा आबद्ध हामी हुनु पाइसकेपछि, एउटा राष्ट्रिय वैधानिकता पाइसकेपछि निश्चय रूपमा मलाई चाहिँ धेरै लाग्दैन, छिट्टै हामी हाम्रो मान्छेहरूमा जुन लुकाएको छिपाएको जुन एउटा दिग्भ्रमित पारेको कुरोहरू चाहिँ क्लियर हुन्छ। त्यसपछि सिधै हामी चाहिँ हाम्रो साथ राज्य सत्ता चाहिँ हामी पुग्न सक्छौँ र हाम्रो नीति कानुनहरू कार्यान्वयनमा लान सक्छौँ। वास्तविक लोकतन्त्र, वास्तविक सङ्घीयता, वास्तविक धर्मनिरपेक्ष, वास्तविक मानव अधिकार चाहिँ त्यतिखेर कार्यान्वयन हुने चाहिँ बल्ल देख्छौँ।
त्यो भन्दै गर्दा यो अबको यो निर्वाचनमा त तपाईँहरू सहभागी बनिँदै होला होइन? के छ यो आउने यो फागुन जो 21 मा अहिले अन्तरिम सरकारले निर्वाचन तय गरेको छ, तपाईँहरूको यो निर्वाचनमा सहभागिता चाहिँ कसरी जाँदै हुन्छ तपाईँहरू?
निर्वाचनमा यो राज्यमा अन्य अरू पार्टीहरू जसरी सहभागिता भएको छ, जसरी राज्यले एउटा ऐन कानुन, राज्यको नीति नियम अन्तर्गत चाहिँ निर्वाचन आयोगले एउटा विधान बनाएको छ, विधान अन्तर्गत नै हामी दर्ता भएर हामी गएका छौँ, जाँदैछौँ। र मूलभूत रूपमा चाहिँ हामी यो अहिलेको निर्वाचनमा चाहिँ हामी कमसेकम केही ठाउँमा हामीले एउटा गणितीय हिसाबले जित हासिल गर्ने सम्भावनाहरू, क्षेत्रहरू पनि हामीले देख्छौँ। ती कुरोहरू हाम्रो कतिपय हाम्रो कर्मले, हाम्रो सङ्घर्षले त्यो पाउने जस्तो हामी देख्छौँ। र फेरि अर्को कुरो चाहिँ हाम्रो के हो त भन्दा यो निर्वाचन लड्नु भनेको पनि हाम्रो बहुसङ्ख्या यहाँको अचेत रहेकोहरूलाई चेतनशील बनाउनु र हामीले उनीहरूलाई चाहिँ नि प्रचार प्रसार गर्ने एउटा ठुलो माध्यम अथवा हाम्रो चाडको रूपमा हामी लिन्छौँ यहाँको बहुसङ्ख्या मूलवासीहरूको।
भनिसकेपछि अबको यो निर्वाचनमा हामी करिब अन्तिम यो कार्यक्रमको संवादको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। यति भनिँदै गर्दा आम समुदायले त तपाईँलाई यो सदनमा सांसदमा देख्न चाहन्छ होला होइन? यो मुलुकमा तपाईँहरू जस्तो मङ्गोल योद्धाहरू अगाडि बढेर सदनमा देख्न चाहनुहुन्छ होला। के छ तपाईँको आफ्नै व्यक्तिगत हिसाबबाट चाहिँ तपाईँ यो चितवनबाट कतै उम्मेदवारी दिँदै हुनुहुन्छ कि के छ तपाईँको चाहिँ तयारी निर्वाचनमा?
अब सांसदमा म प्रतिनिधि भएर जाने सन्दर्भमा चाहिँ अब यी कुरोहरू चाहिँ यसको निकुरल चाहिँ सङ्गठनले, हाम्रो गौरवशाली सङ्गठनले नै गर्ने हो र मोटामोटी लाग्छ यो कुरोहरू भइसक्यो। र हामी निर्वाचन लड्नको निम्ति चाहिँ तम तयार छु र मेरो आफ्नो व्यक्तिगत ढङ्गले चाहिँ जसरी म आफू आबद्ध भएर म आफू नै उम्मेदवारी भएर जसरी लड्यो, जसरी लड्नुपर्छ, जसरी सङ्घर्ष गर्नुपर्छ र मभन्दा अग्रजहरूको नाम अहिले प्रस्तावित भएको छ। मेरो श्रद्धेय मभन्दा नेतागणहरू हुनुहुन्छ, उहाँहरूबाट उहाँको प्रस्तावित भएको छ, सायद म चाहिँ अहिले सम्भावना छैन। र यो समयमा चाहिँ यो निर्वाचनमा चाहिँ एउटा बृहत ढङ्गले लाग्नुपर्छ भनेर म आम रूपमा हाम्रो मूलवासीहरूलाई आह्वान गर्दै म आफू पनि घनीभूत ढङ्गले यो सङ्घर्षमा होमिनुपर्छ भन्ने कुरो चाहिँ राख्न चाहन्छु।
सेर्गेमजी, हामी कार्यक्रमको यो अन्तिम क्षणमा छौँ होइन। तपाईँलाई आम दर्शकले हेरिरहनु भएको छ हाम्रो जो जयमङ्गल खबरबाट। त्यो भन्दै गर्दा जो अबको यो निर्वाचनबाट तपाईँहरूलाई हामीले सदनमा संसदमा देख्न पाओस् होइन, तपाईँहरूले गरेको यो सङ्घर्षबाट चाहिँ आम यहाँको नेपाली जनताले तपाईँहरूले खोजेकै जस्तो, चाहेकै जस्तो, भनेकै जस्तो व्यवस्था चाहिँ स्थापित भएर आम नेपाली जनताले भोलिको दिन उज्जवल भविष्य हामीले देख्न पाओस्। त्यसको लागि तपाईँहरूलाई हाम्रो मिडियाको तर्फबाट अग्रिम विजयको चाहिँ शुभकामना दिन चाहन्छु। साथसाथै यो तपाईँलाई हेरिरहनु भएको आम दर्शकलाई चाहिँ केही तपाईँबाट भन्नु छ भने यो अन्तिममा के कुरा छुट्टीफुटीका छ भने राखिदिनुहोस्।
मुख्यतः अहिले नेपालमा करिबन म एउटा मङ्गोल नस्लको अथवा 80% शोषण दमनमा परेको अथवा हाम्रो गरिमामय सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनको प्रतिनिधित्व गरेर बसेको प्रतिनिधिको हैसियतले मैले बोल्नु पर्दा चाहिँ विशेष गरेर अहिलेको युवाहरूलाई म बोल्न चाहन्छु। अहिले जे जहाँ भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, राजसपा, राष्ट्रिय प्रजातन्त्र जुनसुकै पार्टी भए पनि उनीहरू चाहिँ नस्ली हिसाबले आर्य नस्लका हुन्। त्यहाँभित्र उनीहरूको विधिवत रूपमा राजनीतिक सिद्धान्तहरू, राजनीतिक वैचारिक आधारहरू र हामी बहुसङ्ख्या 80% मूलवासीको अधिकार हुने सुनिश्चित हुने बाटो त्यो हुँदै होइन। र एउटा के देख्छु भने एउटा अहिलेको आभार आएको छ, अहिलेको जुन अहिले यो को परिवर्तनले एउटा राज्यको सरकार परिवर्तन भयो, व्यवस्था परिवर्तन भएको छैन र हामी चाहिँ हामीलाई आवश्यकता भनेको यहाँको मूलवासी मङ्गोलहरूको निम्ति चाहिँ व्यवस्था र शासन मात्रै होइन, हामीलाई चाहिँ यो एउटा इतिहास बदल्नु पर्ने भएको कारणले युवा भाइ बहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने अहिलेको जेनजी युवा भाइ बहिनी हाम्रो मङ्गोलसँग सम्बन्धित मङ्गोल फेसका, मङ्गोल अनुहारका, मङ्गोल नस्लकाहरूलाई एकदमै अहिले एमाले भित्रका, काङ्ग्रेसभित्रका, रासपा र माओवादी भित्रकाहरूले हामी माओवादी जेनजी, एमाले जेनजी, काङ्ग्रेस जेनजी भनेर उनीहरू चाहिँ युवाहरू चाहिँ कित्ता काट हुँदै खोल्दै आएको हामीले पाउँछौँ र अन्ततोगत उनीहरू चाहिँ अस्तित्व प्राप्तिको निम्ति हामी अस्तित्वविहीन भएर बसेकोहरूले त्यहाँबाट अधिकार प्राप्ति निश्चित रूपमा छैन। र मलाई लाग्छ अहिले हाम्रै मङ्गोल नस्लाको सुदन गुरुङ भन्ने एउटा भाइ देखेको छु मैले र उहाँ लगायत चाहिँ विभिन्न भाइहरूले चाहिँ उहाँहरूले पनि हामी पनि एउटा मङ्गोल नेसनल अर्गनाइजेसनसँग सम्बन्धित रहेर यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई अध्ययन गरेर हामी पनि मङ्गोलतर्फको, मूलवासीतर्फको जेनजी हौँ भनेर खुल्ने बेला अब आएको हो भन्ने मलाई लाग्छ र यसरी खुलिदिनु होला भन्ने म आह्वान गर्न चाहन्छु।
हस् त, धन्यवाद। तपाईँले यो जुन आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिएर यो संवादमा तपाईँ उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको मिडियालाई मेरो गरिमामय सङ्गठनको, गौरवशाली सङ्गठनको केही भनाइहरू म कालिका नगर सभाको तर्फबाट र अध्यक्षको तर्फबाट राख्न पाउँदा हजुरलाई कालीकोट नगर सभाको तर्फबाट पनि, सङ्गठनको तर्फबाट पनि, म व्यक्तिगत सेर्गेम तामाङको तर्फबाट पनि धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो केही कुराहरू राख्न दिनुभएकोमा भन्दै हस्त जय मङ्गल।
हस्, धन्यवाद।